विमस्टेक सम्मेलनलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यकामा 13 गतेदेखि नै जोर बिजोर नम्बर प्रणाली लागू गरेको छ। सवारी साधनको अभाव झेलिरहेको काठमाडौँमा 81 आधा सवारी साधन घट्दा सर्वसाधारणको दैनिकी नै प्रभावित भएको छ।
आज हेर्ने हो भनेदेखि अब अफिस जाने मान्छेहरूलाई भनौँ, अब तरकारी सरकारी किन्नु पऱ्यो, के गर्नु पऱ्यो इत्यादि कुराहरू चाहिँ धेरै नै कठिन नै भएको छ।
र पत्रिकामा रुट यो रुट बन्द हुन्छ, यो रुटबाट तपाईँहरू जानु भनेर पहिल्यै एउटा रुट कायम गरिदिएको भए हुन्छ नि। तपाईँ कलङ्कीबाट यो रुट चाहिँ गाडी चलाउन नपाउने 3 दिन भनेर बरु त्यो दिएको भए बरु सजिलो हुन्थ्यो। जुन बेला मन लाग्यो त्यही बेला ढ्याक्क बन्द गरिदिने, जुन बेला मन लाग्यो त्यही बेला ठ्याक्क खोलिदिने।
अब कति टाढादेखि आइएछ, सङ्खुवासभादेखि अब यहाँ आइएछ ट्रेनिङको लागि। अब पुग्नुपर्ने, अब आधी घन्टा टाइम छ पुग्नुपर्ने, तर अहिले पुग्नु सम्भवै छैन।
विमस्टेक सदस्य राष्ट्रका विशिष्ट अतिथिको आवागमनले उपत्यकाको ट्राफिक व्यवस्था नै अस्तव्यस्त बनेको छ। सर्वसाधारण घन्टौं ट्राफिक जाममा रोकिन बाध्य छन्। अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी होटल र राष्ट्रपति भवनसम्मको सडक सुरक्षाको नाममा घन्टौं बन्द गर्दा अस्पताल जानुपर्ने बिरामीले समेत शास्ति बेहोर्नु पर्यो। यतिसम्म कि पैदल यात्रु समेतलाई आवत जावतमा रोक लगाइयो।
त्यहाँ चाहिँ यसो मिलाइदिए भए कमसेकम केही न केही त हुन्थ्यो नि। ल हेर्नुहोस्, अब हामी कति बेर बस्ने अब यहाँ?
खत्तम छ यो, त्यस्तो उपयुक्त छैन। म अब 9 बजी हिँडेको, यहाँ अफिसमा 12 बल्ल आउँदैछु 2 बजीतिर। यो एकदम खत्तम छ, यो एकदम नालायक सरकार हो यो। त्यही भएर हामीले एकदम दुःख पाएको छौँ।
कडा सुरक्षा दिनु त आफ्नो ठाउँमा छ, ठिकै छ। जनतालाई चाहिँ यो कडा भन्दा नि कडा अर्को चाहिँ असुविधा गर्नु त पाइएन नि।
6वटा देशका विशिष्ट पाहुना आफ्नो देशमा आउनु सबै नेपालीका लागि गर्वको कुरा हो। तर यसरी ठूला सभा र सम्मेलनको समयमा हचुवा भन्दा पनि ट्राफिकलाई व्यवस्थित बनाउनु पर्ने सर्वसाधारणको भनाइ छ। अतिथि देवो भव अर्थात् पाहुनालाई भगवानको स्वरूप मान्ने यिनै नेपालीहरू अहिले विमस्टेक सम्मेलनमा उपस्थित पाहुनाहरूको खुलेर स्वागत गर्न हिचकिचाइरहेका छन्। वा भनौँ कडा सुरक्षा व्यवस्थाको नाममा भोग्नु परेको समस्याका कारण उनीहरू निराश छन्। हेभी न्युज खबरका लागि क्यामेरामा रुपिन डङ्गोलका साथमा सृजना राई, काठमाडौँ।